चिन्ता नलिनु, यस्ता बोक्सीहरूलाई त म सब ठिक पारिदिन्छु।
आज रातभरि बोक्सीले छल्न आएर एकैछिन सुत्न पाएको छैन। बिहान उठेर हेरेको निल्डामै निल्डाम पारी छ नि चुसेर।
थुक्क तँलाई बाजी आइमै मेरो घरमा नआइज, मेरो बच्चा नछु भने होइन।
हामीले गर्नुपर्ने सबै गरेका छौँ, पूजाआजा गरेकै छौँ, धामी झाँक्रीलाई देखाएकै छौँ। अब जोखाना हेराउँदा पनि सबैले आश देखाएका छन्। त चिन्ता नलिन जुनेली, कुनै न कुनै दिन त हाम्रो घरमा पनि खुसी नै खुसी आउला नि।
मेरो बुढाले मैले भनेको सबै कुरा मान्नुहुन्छ। लु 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 जाऊँ।
ए छोड, हेर जुनेली, तैँले यो जे सब गरिरहेछस् नि एकदम गलत गरिरहेछस्। खुसीको लागि मलाई बलिको बक्रा नबना।
हरे राम हरे कृष्ण भजौ मुरारी प्रसाद आचार्यसँग थुप्रै उपायका खानीहरू छन्। सन्तान बिनाको घर शून्यतामा छाउँछ, घरै अँध्यारो हुन्छ। सन्तान प्राप्तिका लागि पूजा आजा व्रत बसेर पनि थुप्रै नारीहरूले सन्तान प्राप्त गरेका उदाहरणहरू छन् है भाउजू।
ए छोड, कस्तो तैँले तेरो खुसीको लागि मलाई बलिको बक्रा बनाउँछस् भनेर मैले सोचेको पनि थिइनँ।
म सन्तान प्राप्तिको लागि जे गर्न पनि तयार छु, तर तिमीलाई धेरै माया गर्छु। मलाई पनि त तिमीलाई अरूको जिम्मा लगाउन मन छैन, तर पनि आफ्नो मनलाई बाँधेकी छु। तिमी त झन् छोरा मान्छे, म छोरी मान्छे भएर पनि यत्रो आँट गरेको छु, एक्लै हुन्छु, यत्रो हिम्मत गरेको छु। हिँड के खुरुक्क हिँड, चल्नु नभन, हिँड भने आऊ भने।
एकदम गलत गर्दैछस्। त एक दिन यस्तो पछुताउनु पर्छ जुन दिन म चाहेर पनि तँसँग फर्किन सक्दिनँ, बुझिस्? यो बच्चा सच्चाको चाहना अहिले नराखौँ, भगवान्को कृपा भए आफै हुन्छ। तैँले बुझ, मैले भनेको मान, हिँड घर।
म तिम्रो कुरा मान्नेवाला छैन। हाम्रो घरको आँगनमा केटाकेटीहरू खेलेको रमाएको हेर्ने ठुलो इच्छा छ। त्यसको लागि म जस्तो सुकै बलिदान दिन पनि तयार छु। हिँड खुरुखुरु मसँग।
मान्छेहरू नि कस्ता कस्ता हुँदो रहेछन्, आफ्नो इच्छा पुरा गर्नलाई जे नि गर्दा रहेछन्। पाप धर्म भन्ने त अलिकति पनि छैन। के भएको आजकलको मान्छेहरू?
होइन, कसको कुरा गर्दै हुनुहुन्छ? के भन्नुभएको मैले त केही पनि बुझिनँ हौ।
तिमी पनि लाटी नै छौ क्या छन त। गाउँमा के के भइरहेछ तिमीलाई अहिलेसम्म केही थाहा छैन? कि थाहा नपाएको जस्तो तैँले कानमा तेल हालेर बसेछौ?
साँच्चै दिदी मरिजाउँ, मलाई त केही पनि थाहा छैन हौ। बरु के कुरा हो मलाई पनि भन्नु न।
हेर्दा मात्र सोझी हो नि त्यो, भित्रभित्र बोक्सी मन्त्र सिकेर के के गरिसके। आफू शक्तिशाली बन्नको लागि आफ्नै पेटको बच्चा खाएकी रे त्यसले। त्यही भएर त त्यसको अहिलेसम्म सन्तान छैनन् नि, त्यसको आँगनै रित्तो छ देखेनौ?
बिचरा त्यो बिर्खे दाइ यतिखेर के गर्दै होलान्?
हजुरले ल्याउनु भएको केटा उहाँ नै हो?
हरे राम हरे कृष्ण बजाऊ मुरारी प्रसाद आचार्यले ल्याएको केटा उहाँ नै हो हजुर, एकदमै संस्कारी हुनुहुन्छ।
हजुर, अनि उहाँले के के गर्नुहुन्छ? जाँड रक्सी तास केही खेल्नुहुन्छ कि हुन्न? के
होइन होइन बुवा, जाँड रक्सी जुवा तास केही पनि खानु पनि हुन्न, खेल्नु पनि हुन्न। बत्तीसै लक्षणले युक्त हुनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, केही चिन्ता लिनु पर्दैन।
बाबुले के काम गर्नुहुन्छ?
के चाहिँ गर्नुहुन्न त्यो चाहिँ भन्नु न बुवा। भाँडा माझ्नुहुन्छ, लुगा धुनुहुन्छ, खाना पकाउनुहुन्छ, घाँस काट्नुहुन्छ, सबै काम गर्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्।
मेरी छोरी बिहा गरेर लगेपछि मेरी छोरीले के काम गर्छिन् त?
हजुरको छोरीले केही काम गर्नु पर्दैन। हजुरको छोरीले सन्तान जन्माइदिए पुग्छ, बाँकी सबै काम हामी आफै गर्छौँ।
कुरा सुन्दा त खुसी नै लाग्यो हैन, छोरीले धेरै सुखै पाउली जस्तो लाग्यो। अनि नानी चाहिँ नि बाबुको दिदी
हो, मेरो सालो केटोको आफ्नै दिदी, मेरो सासु आमाको आफ्नै छोरी, अनि मेरो चाहिँ बुढी।
भनेपछि तिमी आफ्नै श्रीमानको दोस्रो बिहा गराउँदै रहेछौ। तिमीलाई यत्रो हिम्मत कहाँबाट आयो?
हेर्नुहोस् न बुवा, हाम्रो विवाह भएको 7-7 वर्ष भइसक्यो, आजसम्म पनि सन्तान भएको छैन। सन्तान बिनाको घर कस्तो हुन्छ भन्नुहोस् त बुवा।
एउटा कुरा कान खोलेर सुन नानी, म जानी जानी मेरी छोरीलाई सौता भएको घरमा दिन सक्दिनँ।
बुवा, म पनि हजुरको छोरी जस्तै हो। हजुरको छोरीलाई आफ्नै बहिनी मानेर राख्नेछु। कहिले पनि सौताको जस्तो व्यवहार गर्दिनँ। बरु घरको सबै लाल पूर्जा हजुरकै छोरीको नाममा गरिदिन्छु। बिन्ती छ बुवा, मेरो कुरा मानिदिनुहोस्।
के कुरा गरे बौलाइस क्या हो? सबै सम्पत्ति उसको नाममा पास गरेपछि हामी चाहिँ कहाँ जाने रे?
चुप लाग तिमी, के गर्नुपर्छ कसो गर्नुपर्छ सबै म मिलाउँछु के। बुवा, हजुरले केही चिन्ता गर्नु पर्दैन। हजुरको छोरीको इच्छा चाहना सबै पुरा गर्छौँ हामी, सधैँ खुसी बनाएर राख्छौँ।
तर एकचोटि छोरीलाई सोध्न पर्यो, छोरीको इच्छा के छ? सीता बाहिर आऊ त।
मलाई केटा मन पर्यो बा, साथै केटाको श्रीमतीको विचार पनि मन पर्यो। उहाँले भने जस्तै घरको सारा सम्पत्ति मेरो नाममा गरिदिनुहुन्छ भने म बिहे गर्न तयार छु।
ल हरे राम हरे कृष्ण बजाऊ मुरारीको तर्फबाट विवाह सम्पन्न भएको छ। आजदेखि तपाईँहरू पति पत्नी हुनुभएको छ। अब सन्तानले डाँडा काँडा झपक्कै ढाक्छन्। बजाउनुहोस् ताली।
मारे पाप पाले पुण्य, ल छोरी तिम्रै भरोसामा मेरो छोरी सुम्किँदैछु।
बुवा, हजुरले केही चिन्ता लिनु पर्दैन। उसलाई म आफ्नै बहिनी जस्तो गरेर राख्नेछु। उसका हरेक इच्छा चाहनाहरू सबै पुरा गरिदिन्छु। हजुर ढुक्क हुनुहोस्।
हजुरको छोरी अब त्यो घरको बुहारी होइन, छोरी भएर बसिन्। हजुरले कुनै कुराको चिन्ता लिनु पर्दैन, हामी छौँ नि। खै कुरो बुझ्या
केही चिन्ता नगर्नु बुवा हजुरले, हामी तीन दिदी बहिनी एउटै आमाको छोरी जस्तै मिलेर बस्छौँ। आजदेखि हजुर सीताको मात्र होइन, हाम्रो पनि बुवा हो।
ल विवाह सम्पन्न भयो। आजदेखि तपाईँहरू श्रीमान श्रीमती हुनुभयो। अब तपाईँहरूका सन्तानले डाँडा काँडा छपक्कै ढाक्छन्।
होइन? आज बिहामा त तँ पनि फुरुक फुरुक पारेर नाचौँला चाहिँ गर्दै थिइस् त। हामी पनि हजुरको छोरी जस्तै हौँ।
होइन तँ चाहिँ कहिलेदेखि हाम्रो शत्रुको खुसीमा रमाउन थालिस्?
अनि तपाईँ नि तपाईँ भाइ मन पर्दैन भन्नुहुन्थ्यो त पहिला त, खुब मक्ख परिरहनु भएको थियो त बिहेमा, के मलाई मात्र भने नि?
होइन, बिहा जस्तो कुरो कसैलाई अत्तो पत्तै नदिकन एकैचोटि मन्दिरमा सिन्दुर हाल्न पुगिसके। होइन, तेरो र जुनेलीको केही कुरा हुँदैन के भएर पनि मलाई कुरा लुकाउँदैछस् तैँले पनि?
कस्तो हुनुहुन्छ क्या तपाईँ? त्यो जुनेली मसँग पहिला जस्तो कुरा गर्नु पर्यो नि, मन खोलिएर बोल्नु पर्यो नि। त्योसँग भेट्नु भएको त कति भइसक्यो, कसरी थाहा हुन्छ त मलाई नि?
अबदेखि याद राखेस्, तिनीहरू के गर्छन्, कहाँ जान्छन्, के खान्छन्, के योजना बनाउँदैछन्, राम्रोसँग ध्यान दे। अब नि सोचेन भने तिनीहरूलाई यसरी नै छाडा छोडिदियो भने हाम्रो योजना भाताभुङ्ग हुन्छ।
अब हामीले गर्नुपर्ने त सबै गरेका थियौँ नि। अब सन्तानकै लागि आफैमाथि सौता हाल्छ भनेर कसले सोचेको थियो त भने? त्यो जुनेलीलाई पहिला गरे जस्तै सीतालाई पनि त्यस्तै गरौँ।
हुँदैन हुँदैन, जुनेलीलाई जस्तो सीतालाई गर्नु हुँदैन। अरू नै केही उपाय निकाल्नुपर्छ। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने उपाय। मसँग एउटा उपाय छ।
के उपाय?
ए लिनुहोस्। अब हाम्रो घरमा साना साना केटाकेटीहरू खेलेको हेर्ने इच्छा पनि पुरा हुने भयो। अब हाम्रो सपना पुरा गर्ने तिम्रै हातमा छ। ल आराम गर्नुहोस्, म चाहिँ जान्छु है।
जुनेली,
अब जुनेली होइन के, समय यता दिनुहोस् है।
यो सीमारेखा पार गर्नुभन्दा पहिले मेरो सबै शर्त पुरा हुनुपर्छ, अनि मात्रै अगाडि बढ्नुहोस्।
हेर सीता, यो सब तिम्रो नै त हो नि। अब आउने तिम्रै सन्तानको। यो कुराको तिमीले केही चिन्ता लिनु पर्दैन।
यो कार्य तब मात्र पुरा हुन्छ जब यो घरको सारा सम्पत्ति मेरो नाममा हुन्छ, होइन भने यो बारे नसोच्दा पनि हुन्छ।
यो सबै तिम्रो नै त हो नि। अनि अब आउने हाम्रो पहिलो सन्तानकै हो। केही समय त कुरिदेऊ, फेरि हाम्रो अंश बन्न पनि भएको छैन। दाजुभाइको अंश बन्न भइसकेपछि हाम्रो भागमा आएको अंश तिम्रै नाममा गरिदिन्छौँ।
यस्ता मान्छेले बिहेको कुरा गर्न आउँदाखेरि अंश आफ्नो नाममा पास गरेर आउनुपर्छ नि। भोलि मबाट हुने सन्तानले दुःख पाएको म हेर्न सक्दिनँ। जब अंश मेरो नाममा आउँछ तब मात्र वंश अगाडि बढ्छ, होइन नि यस्तो झारपात कुरा गर्ने होइन मसँग।
सीताले हाम्रो कुरा सजिलै मान्ने जस्तो छैन। अब केही न केही त सोच्नै पर्छ, नत्र हाम्रो योजना सबै खेर जान्छ।
तँलाई मैले पहिल्यै भने हो नि, मेरो कुरा मान्नस्। अब चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो भएन। के गर्ने हो आफै सोच।
यो विषयमा तिमीले केही चिन्ता लिनु पर्दैन। बिचरी हेर्दा ठुली देखिए पनि बुद्धि चाल चलन भने केटाकेटीको जस्तै छ। बुढा, समय आएपछि सबै कुरा ठिक हुन्छ। यो विषयमा तिमीले केही चिन्ता लिनु पर्दैन। कसरी सम्झाउनु पर्ने हो, बुझाउनु पर्ने हो, म आफै गरौँला।
लौ, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो त आफै विचार गर। म चाहिँ लागे माथि गाउँतिर।
ल ल, म पनि खाना बनाउनतिर लाग्छु, खाना खान चाहिँ बेलैमा आउनु।
अब पनि बेलैमा बुद्धि पुर्याएन भने यो सारा सम्पत्ति काँक्रो चिर्या झैँ गरेर भागबन्डा गर्नुपर्छ। त्यो बिर्खेलाई त फुटेको कौडी पनि दिनु मन छैन।
त्यसो भनेर यो समाजले मान्छ र भने? एउटै बाउको सन्तान भएपछि समाज राखेर भए नि अंश लिइहाल्छन् नि।
होइन, बाउ पो एउटै हो त, आमा त होइन नि। त्यो सौतिने आमाको छोरोलाई म सम्पत्ति दिनु? त्यसकी आमा मेरी आमामाथि सौता आएकी हो। त्यसकी आमा सौता आएदेखि मेरी आमाले कम्ती दुःख पाउनु भएको छ।
जस्तो आमा त्यस्तै छोरा, हेर्दा हेर्दै जेठी श्रीमतीमाथि सौता हाल्यो। हुन त आमा चाहिँ गतिलो भए पो छोरो गतिलो हुनु। अब सम्पत्ति नदिएपछि समाज राखेर भए पनि त लिइहाल्छ नि, दिन बाध्य पर्छ त।
त्यही भएर त यो गाउँ समाजको अगाडि के गरेर हुन्छ कसरी हुन्छ तिनीहरूलाई गिराएर यो गाउँबाट लखाट्नुपर्छ। मेरी आमाको सौताको छोरो मेरो अंश खानालाई जन्मेको, त्यसकी आमा बोक्सी थिए। यी बोक्सीका सन्तानलाई त यो गाउँमा राख्नै हुँदैन। जसरी हुन्छ जे गरेर हुन्छ लहट्नुपर्छ।
अझ मैले सुने कि त त्यो बिर्खेकी कान्छी स्वास्नी थियो नि, अंश खोज्दैछ रे, जे गरी हुन्छ जसरी हुन्छ अंश चाहिन्छ अनि मात्र वंश अघि बढ्छ भन्दैछ रे। सोच्नु नि यो विषयमा पनि राम्रोसँग।
यी बोक्सीका सन्तानलाई यो सम्पत्ति त्यतिकै सजिलै खाना दिन्छु। मेरी आमाको सिउँदो खोसेर मेरी आमाको भागमा आँसु नै आँसु पारेका छन्। यी बोक्सी र यी बोक्सीका सन्तानलाई यो घरको अंश खान दिन्न म।
नदिए त उपाय पनि छैन होला नि।
उपाय छ, सुन।
होइन है मालती, कति चाँडो बाख्रा चराउन निकालेको हो अब त।
अब के गर्ने दिदी, घरमा कराएको कराएकै गर्यो, अब आफू घाँस काट्न जान सक्दिनँ, त्यही भएर यहीँ लिएर चराएको। बस्नु न यता।
बाख्रा उता गयो, अहिले चितुवाले खान्छ, जङ्गल यस्तो घनघोर छ।
ए ला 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 ला, अहिले आमा भिडबाट खस्यो भने अर्को गाली खानुभयो घरमा फेरि।
हो नि।
बिर्खे दाइले नि एउटा थाप्लोमा दुईटा नाम्लो हाले, होइन गाह्रो हुँदैन भनेको।
आ मालती पनि मर्दको छोरोले दुईटा मात्रै होइन, 5वटा 6वटा पनि ल्याउन सक्छन्। अरूको त हिम्मत हुन पर्यो नि। हाम्रो बिर्खे कति आँटिलो भन्ने कुरा सारा गाउँले हेर्ने भए।
त्यही पनि सारा गाउँलेलाई जन्ते बाख्रा नखुवाए नि जुनेली भाउजूको पालामा त छमछम्ती नाचेको थियो। यसपालि नि कम्मर मर्किन्जेल खुट्टा भाँचुन्जेल नाचौँला भनेको, तर पाइएन है दिदी।
पिर नगर न मरी, भर्खर दुईटी मात्रै हो, अरू 3-4 त बाँकी नै छन्। कति नाच्न पर्छ कम्मर हल्लाएर। चुप लाग्न मरी।
तिमीहरूले अरूको कुरा नकाटी खाएको पच्दैन, धेरै फुर्ती नलाऊ। सौता भएकै घरमा परेको यो आँखाले देख्न नपरोस्।
बरु बुढी कन्या बसिन्छ, तर सौता भएको घरमा चाहिँ गइन्न है, कि कसो दिदी?
चिन्ता नगर्न मालती, तेरा लागि कुमार केटा सकिएका छैनन्। यत्तिका उमेरमा जस्ता भनौँ त्यस्तै कुमार केटा तेरा पछि लाग्छन्, किन पिर गर्छेस्?
हेरौँला हेरौँला, यस्ताको पोइ कस्तो चाहिँ हुँदो रहेछ। बिहे त यही गाउँमा हुने हो नि। हेरौँला हेरौँला।
बिहेको कुरा पक्का भयो भने पहिला तपाईँलाई नै निम्तो गरौँला है दाइ।
हो नि मालती।
होइन हौ बाजे, अरूको ग्रह दशा हटाउँदै हिँड्ने मान्छे तिमीलाई न ग्रह दशा लाग्यो क्या हो? खुट्टा त खल्च्याङ खल्च्याङ गर्दै हिँडिरहेछौ त।
हरे राम हरे कृष्ण बजाउ मुरारी प्रसाद आचार्य। लडेको पनि छैन, ग्रह दशा लागेको पनि छैन। यी बाटोमा आउँदै थिएँ, चप्पल छिनेर यस्तो भयो। एउटा मात्र हो र, यी यताको पनि दुइटै चप्पल छिर्यो।
अनि पूजा पाठ गरेको, काज क्रिया गरेको पैसा आयो होला त, त्यो पैसाले अलिक गतिलो खालको जुत्ता चप्पल किनेर लाउनु नि।
अब जजमानी गरेको पैसाले घर व्यवहार चलाउँदै ठिक्क छ, त्यही पनि बिर्खेको बेमा खासै दक्षिणा आएन। मलाई पनि गाह्रो छ अहिले।
अब पण्डित बाजेको खुट्टामा नयाँ जुत्ता लगाइदिने इच्छा छ मलाई।
लौ बले दाइ, पण्डितको खुट्टामा यस्तो छिनेको चप्पल सुहाएन, अलि सुहाउने गरिदिनु पर्यो।
यो खुट्टामा जुत्ता मात्र होइन, यो शरीरमा पनि नयाँ लुगा लगाइदिने इच्छा छ मलाई बाजे। अब पण्डित बाजेले मेरो के काम गर्नु पर्यो भनेर भनेदेखि त्यो मेरो बिर्खे भाइ छ नि, सौतिनी आमाको छोरो हो, त्यो बसेको घरमा ठुलो ग्रह दशा लागेको छ। यो गाउँमा बसेर त्यसको उन्नति हुँदैन, जति सक्दो टाढा गयो अथवा नाता नै तोडेर गयो भनेदेखि तेरो जीवनमा फलिफाप हुन्छ, सन्तान हुने युग छ भनेर लगाइदिनु पर्यो क्या।
जुत्ता र लुगाको कसम बले दाइ, तपाईँको काम हुन्छ, ढुक्क आउनुहोस् अब।
भनेपछि यसपालि बाजेले यो शरीरमा नयाँ लुगा र खुट्टामा नयाँ जुत्ता लाएर टक्क टक्क हिँड्ने भयो। जसरी नि यो काम चाहिँ गर्नु नि फेरि बाजे।
हरे राम हरे कृष्ण बजाउ मुरारी प्रसाद आचार्य खुसी भइसकेपछि तपाईँको काम नबन्ने कुरै भएन, ढुक्क आउनुहोस्, तपाईँको काम बन्यो।
यो सौतिनी आमाको छोरोलाई यो गाउँबाट लहट्न पायो भने चाहिँ मनमा आनन्द शान्ति हुन्थ्यो।
तपाईँको कुरालाई मैले कसरी विश्वास गरौँ जुनेली बोक्सी हो भनेर?
नपत्याएदेखि आज राति विचार गर न।